यो कावै 14 सिटर इलेक्ट्रिक माइक्रोभ्यान। यो माइक्रोभ्यान चाहिँ कस्तो छ भनेर जानकारी लिने क्रममा आज चाहिँ भने हामी यसको सर्भिस सेन्टरमै आइपुगेका छौँ। इलेक्ट्रिक भेहिकलको सन्दर्भमा धेरैले चाहिँ सर्भिस सेन्टरको खोजी गरिराख्नु भएको थियो अनि आज चाहिँ हामी यो ह्याम्स ग्रुपले सञ्चालनमा ल्याएको यो सर्भिस सेन्टरमा आइपुगेका छौँ र यो इलेक्ट्रिक माइक्रो भ्यानको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। यसमा चाहिँ के के छ त, अब डिजाइन कसरी गरिएको छ, फिचर्सहरू हामीले के के पाउन सक्छौँ, आफ्टर सेल सर्भिसको कुराहरू, अरू फेसिलिटीहरू के छ, डिटेलमा बुझ्नको लागि चाहिँ यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी यो भिडियोमा यो गाडीको बारेमा डिटेलमा जानकारी समेट्नेछौँ र यो कावे 14 सिटर इलेक्ट्रिक माइक्रो भ्यानको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
परिचयबाट सुरुवात गर्नुहुन्छ।
नमस्ते, म सन्तोष पौडेल। हामी हाइली एडभान्स मोटर्सले विगत एक वर्ष अगाडिदेखि कवाई ब्रान्ड तथा न्याबिको ब्रान्डको 11, 14, 16 सिटका गाडीहरू नेपालमा ल्याएर हामीले बिक्री वितरण गरिरहेका छौँ। त्यो मध्येमा हजुर, यो कवाई ब्रान्डको 14 सिटर हो।
ए, त्यसमा यो चाहिँ 14 सिटर भयो होइन सर?
योभन्दा अगाडिको अघिल्लो हामीसँग 11 सिटर छ भने यसको साथसाथै 16 सिटमा पनि हामीसँग मल्टिपल ब्याट्री अप्सनहरू छन्।
र यो ब्रान्डको बारेमा धेरैको चासो पनि रहन्छ होइन, कावे ब्रान्ड कस्तो ब्रान्ड हो?
कावाई ब्रान्ड एउटा चाइनाको रेपुटेड स्पेयर पार्ट्स म्यानुफ्याक्चरर एउटा ब्रान्ड हो र विगत लामो समयदेखि अटोमोबाइलमा स्पेयर पार्ट्स सप्लाइङको काम गरिरहेको र अहिले पछिल्लो केही वर्षदेखि आफ्नै प्लान्ट स्थापना गरेर आफ्नो ब्रान्डमा गाडीहरू विभिन्न देशहरूमा सप्लाई गर्ने क्रममा हामीले नेपालमा पनि इम्पोर्ट गरेर बिक्री वितरण गरिरहेको छौँ।
ए, नेपालको बाटोको सन्दर्भमा कतिको यसलाई टेस्ट गर्नुभएको छ, कतिको उपयुक्त देखेर लिएर आउनु भएको छ?
नेपालको कन्टेक्स्टमा नेपाल गभर्मेन्टले जुनसुकै गाडीहरू इम्पोर्ट हुँदाखेरि पनि एक लेभलको गभर्मेन्ट टेस्टिङ हुन्छ, रोड वर्थिनेस टेस्ट। त्यसमा हाम्रो गाडी पास भएर त्यसपछि पनि हामी चाहिँ काठमाडौँ माइक्रो प्रोजेक्ट होइन, जहाँ चाहिँ जुन रिङ रोडभित्रको एरियामा गाडीहरू चल्छ, त्यसमा अहिले तिनवटा कम्पनीको गाडीहरू चलिरहेको मध्येमा हाम्रो कवाईको आफ्नो ब्रान्ड पनि चलिरहेको छ। त्यो सबै कुरा टेस्ट पास भएर मल्टिपल टेरेन्समा गाडी चल्नको लागि यसको विशेषता भनेको 220 एमएमको क्लियर ग्राउन्ड क्लियरेन्स छ। त्यो हुनाले नेपालको जस्तोसुकै बाटोमा पनि हाम्रो गाडीहरू सहजै चलिरहेका छन्।
ए, जहाँ चाहिँ यो चलिरहेको छ त्यो रुटहरूमा पनि हजुरहरूले नेपालको लागि उपयुक्त छ भनेर देखेर नै लिएर आउनु भएको छ।
हजुर, आज हामी धनगढी महेन्द्रदेखि इटहरी बिर्तामोडसम्म हाम्रो डिलर नेटवर्क फैलिएको छ। नेपालभरिको बाटोको हिसाबमा हामीलाई कुनै पनि ठाउँमा अप्ठ्यारो भएको छैन। एभ्री टेरेन्समा हाम्रा गाडीहरू चलिरहेकै छन्।
ए, यो सँगै अब नेपालमा इम्पोर्ट गर्ने कम्पनी कस्तो होला, आफ्टर सेल्सको कुराहरू के होला भन्ने कुराहरू पनि जोडिन्छ।
हजुर,
नेपालमा हामी इम्पोर्ट गर्ने कम्पनीको बारेमा पनि अलिकति बताइदिनुहोस्।
हाइली एडभान्स मोटर्स, अब हजुरले हेर्नुभयो भने हामीले हाइली एडभान्स मोटर्समा HAM ह्याम्स होइन, HAMS ह्याम्स गर्दाखेरि हामी चाहिँ ह्याम्स ग्रुप अन्तर्गत भयौँ। यो कम्पनी ह्याम्स ग्रुप एउटा मेडिकल सेक्टरमा रिनोन्ड नाम होइन, जसको आफ्नै तिनवटा हस्पिटलमा चलिरहेका छन्। विभिन्न हस्पिटल सेक्टरमा हामीले सर्भिस दिइरहेकोमा अहिले त्यो सेक्टरमा त आफ्नो रिनोन्ड आफ्नो नाम छँदैछ। त्यसैको सिस्टर कन्सर्न एउटा अर्को कम्पनी हामीले क्रिएट गरेर चाहिँ गाडी कवाई तथा नाबीको ब्रान्डहरू नेपालमा बिक्री गरिरहेको छौँ होइन। विगत एक वर्षको अन्तरालमा हामीले प्रोडक्ट इस्टाब्लिस गरेर पनि राम्रो नम्बर सेल्स गर्न सकिसकेका छौँ। त्यही अन्तर्गत हामीले एक वर्षको अन्तरालमा हामी बिर्तामोडदेखि धनगढीसम्मको मेजर सिटीहरूमा र मेजर ठाउँहरूमा हाम्रो 3S सहितको बिक्री वितरण, बिक्री पछिका सेवाहरू होइन, सेल्स, सर्भिस, स्पेयर्स सबै हामीले मेजर सिटीहरूमा इस्टाब्लिस गरेर सेवा प्रदान गरिरहेको छौँ। कुनै पनि गाडी आजसम्म अफ रोड भएर बसेको भन्ने हामीलाई त्यस्तो कम्प्लेन आएको छैन।
ए, हुन्छ सर, अरू हामी डिटेलमा बुझ्दै जानेछौँ। अब गाडी चाहिँ कस्तो छ भनेर गाडीको बारेमा पनि अलिकति बताइदिनु।
यो चाहिँ कवाई ब्रान्डको हाम्रो 14 सिटर गाडी भयो। हाल यो गाडी चाहिँ काठमाडौँ माइक्रो प्रोजेक्टमा काठमाडौँ रिङ रोडभित्र हाम्रो गुड नम्बर्समा चलिरहेको छ भने मुस्ताङदेखि तराईको सम्म फाँटहरूमा यो गाडी आरामले चलिरहेको छ।
अगाडिको लुक्स चाहिँ कसरी डिजाइन गरेको छ त, यसको बारेमा पनि अलिकति बताइदिनु।
यो चाहिँ हाम्रो 14 सिटर हाई रुफ मोडल भन्छौँ हामी। यसमा हाम्रो दुईवटा भेरिएन्ट आउँछ, एउटा मिडल रुफ, एउटा हाई रुफ। यो चाहिँ हाई रुफ मोडलमा भयो। यसको कम्बिनेसन हाम्रो लगभग हाइस लुक्स मोडलमा हामीले यसलाई डिजाइन गरेको छौँ होइन। यसमा जस्तो हजुरले देख्नुभयो प्रोजेक्टेड हेडल्याम्पको साथमा हामीले फग ल्याम्प पनि दिएको छौँ। यसमा कम्पनी लोगो यहाँ रह्यो। साइड बाई साइडमा हाम्रो rear overview mirror with side light यसमा दिएको छौँ हामीले।
ए, त्यस्तै यता साइड प्रोफाइल पनि अलिकति हेरौँ न, ग्राउन्ड क्लियरेन्स, टायर साइज के कस्तो पाउन सकिन्छ?
टायर साइजको कुराकानी गर्दा हामीले चारैवटा चक्का एलो व्हिल दिएका छौँ। त्यसमा 195को टायर साइज लाग्छ र यसको ग्राउन्ड क्लियरेन्स तपाईँको 220 mm छ। चार्जिङको हकमा हाम्रो दुवै साइडमा चाहिँ चार्जिङ पोर्ट रहन्छ। यतापट्टि यो ड्राइभर साइडमा डिसी चार्जर पोर्ट छ भने प्यासेन्जरको साइडपट्टि हामीसँग एसी चार्जिङ पोर्ट छ। यो हाम्रो जिबिटी चार्जिङ सपोर्ट प्लस यसले 60 किलोवाटसम्म पावर सप्लाई सपोर्ट गर्छ। यो एसी चार्जिङ पोर्ट भयो। यसमा हामीले गाडीसँग हजुरलाई 7 किलोवाटको चार्जर प्रोभाइड गर्छौँ, जसले हामीले घरमै चार्ज गर्न सक्छौँ। आवर हजुरलाई 5 घन्टादेखि 7 घन्टासम्म गाडी फुल चार्ज भइसक्छ। रेयर भ्यूको कुराकानी गर्दाखेरि हामी जस्तो इम्पोर्टर हामी ह्याम्स भयौँ भने हामीले गाडीको कवाई ब्रान्डको मोडल नम्बर सहितको गाडी लेबलिङ हामीले पछाडि दिएका हुन्छौँ। जस्तै यसमा हामीले रियर वाइपर, डिफगर, त्यस्तै ड्राइभर सपोर्टको लागि हामीले रियर भ्यू मिरर पनि यसमा प्रोभाइड गरेको छौँ र साथसाथै हामीले रियर भ्यू क्यामेरा पनि यसमा दिएका छौँ। ड्राइभिङ कम्फर्ट र ड्राइभिङ सेफ्टीको लागि यो गाडी लोडेड छ।
र सर ओभरअल हामीले एक्सटेरियर त हेऱ्यौँ, अब इन्टेरियरमा के के पाउन सकिन्छ?
हामीले चाहिँ यसमा electric power steering with telescopic support दिएका छौँ। डिजिटल डिस्प्ले, यसमा audio with audio and video support हैन, नेट सपोर्ट पनि रहन्छ यसमा। हजुरहरूले जस्तो गुगल युट्युब चलाउन पनि सपोर्ट पनि रह्यो। साथै यसमा हजुरले एसी बटनहरू देख्न सक्नुहुन्छ भने तलपट्टि लाइटको बटनहरू देख्न सक्नुहुन्छ। साथसाथै हामीसँग यसमा पावर कटअफ स्विच हामीले यसको तलपट्टि दिएका छौँ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। कम्बिनेसन मिटरको हकमा हजुरले डिजिटल प्लस एनालग दुइटै पाउनुहुन्छ। ओभरअल ड्यासबोर्ड एट्र्याक्टिभ छ। साथै हजुरले रुफको कुराकानी गर्दाखेरि एसी फिटेड रुफ यसमा पाउनुभयो। ट्रेडिसनल ड्राइभिङ कन्सेप्टलाई ध्यानमा राखेर हामीले यसमा गियर सिफ्टर पनि ट्रेडिसनल टाइपको डिजाइन गरेका छौँ। साथसाथै गाडीमा विभिन्न मोडहरूमध्ये इको मोडमा पनि हामीले गाडी चलाउन सक्छौँ, त्यसको लागि बटन यहाँ दिएको छ। ORVM mirror एडजस्टमेन्टको लागि हाम्रो यहाँ बटन दिएको छ, लेफ्ट एन्ड राइट यहाँबाट कन्ट्रोल गर्न सकियो। ड्राइभर कम्फर्टलाई हेरेर हामीले बिचको स्पेसलाई युज गर्दै कप होल्डरहरूको स्पेस दिएका छौँ भने स्टोरेज बक्सको पनि व्यवस्था गरिएको छ। एसीको हकमा प्रत्येक रोलाई एसी पुग्ने तरिकाले हाम्रो एसी भेन्टहरू उपलब्ध गरेको छौँ भने मेन एसी भेन्टमा 7-8वटा चाहिँ एसी भेन्टहरू दिएको छौँ। सिटको हकमा कम्फर्टलाई ध्यानमा राखेर हामीले फोल्डिङ सिट प्लस हेडरेस्ट दिएको छौँ प्रत्येक सिटमा। फ्लोर पनि हामीले मेटल फिनिस फ्लोर दिएको छौँ। प्यासेन्जर कम्फर्टको लागि हामीले प्रत्येक सिटमा सिट बेल्टको व्यवस्था गरेका छौँ भने ठाउँ ठाउँमा ह्यान्डलको पनि व्यवस्था गरिएको छ। सेफ्टी फिचर्सको लागि हामीले हमर प्लस फायर एक्सटिङ्ग्विसर पनि गाडीमा फिट गरेर राखेका हुन्छौँ।
र सर ओभरअल हामीले यो कावई 14 सिटर इलेक्ट्रिक माइक्रो भ्यानको अलिकति टेस्ट ड्राइभ पनि गरेर हेरिसकेका छौँ। इन्टेरियर एक्सटेरियरको बारेमा बताइदिइसक्नु भएको छ, डिजाइनहरूको बारेमा। र अब चाहिँ यो फाइनेन्स एक्सचेन्जको कुराहरू पनि जोडिन आउँछ यो सँगै खरिद गर्दाखेरि के छ, त्यसमा के कस्तो सुविधाहरू प्रोभाइड गर्नुभयो?
कस्टमर सेल्स सपोर्टको लागि कस्टमरले चाहनुभयो भने हामीले एक्सचेन्ज सपोर्ट गरिरहेछौँ। हामी उहाँहरूको गाडी पुरानो लिएर नयाँ गाडी हामीले प्रोभाइड गर्छौँ। त्यसको लागि हामीले कमर्सियल ए क्लासका ब्याङ्कहरूसँग, विभिन्न ब्याङ्कहरूसँग एमओयु पनि गरेका छौँ र मल्टिपल ब्याङ्कसँग हाम्रो कुराकानी भएको हिसाबले सबै ब्याङ्कले हामीलाई ब्याङ्क फाइनेन्समा सपोर्ट गरिरहनु भएको छ। अरू सपोर्ट कस्टमरलाई चाहिने सपोर्ट हामीले गरिरहेको छौँ।
ए त्यस्तै यसको टेक्निकल पार्टहरू, ब्याट्री, मोटर, अरू सर्भिसिङको कुराहरूको बारेमा पनि बताइदिनुहोस् सर।
टेक्निकल पार्ट र सर्भिसिङको पार्टको कुराहरूमा हाम्रो सर्भिस इन्जिनियर सञ्जीव पोखरेल सरले हजुरलाई ब्रिफ गरिदिनुहुन्छ।
र यो अरू थप जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर परिचयबाट सुरुवात गरौँ न।
नमस्ते, मेरो नाम चाहिँ सञ्जीव पोखरेल। म चाहिँ यहाँ कवाई ह्याम्सको सर्भिस इन्चार्ज प्लस यहाँको इन्जिनियर पनि हो।
यसको चाहिँ ब्याट्री पावर, मोटर पावर के कस्तो पाउन सकिन्छ, कुन ब्याट्री मोटरहरू छ होइन, त्यसमा ग्यारेन्टी वारेन्टी के कस्तो पाउन सकिन्छ?
यस्तो छ, अब हाम्रो तपाईँको सबभन्दा फर्स्टमा हामी ब्याट्रीबाट सुरु गरौँ होइन, किनकि अब यो इलेक्ट्रिक गाडी भनेको मेन नै ब्याट्री हो। स्पेसिफिकली यो मोडलमा चाहिँ 53.58 किलोवाटको ब्याट्री युज गरेको छ, किलोवाट आवरको ब्याट्री होइन। र तपाईँको अब हाम्रो मोटरको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो पिक पावर, मोटरको पिक पावर भनेको चाहिँ 80 किलोवाट छ, जसमा चाहिँ तपाईँको 270 न्युटन मिटर टर्क प्रड्युस हुन्छ। त्यो भनेको चाहिँ हाम्रो नेपालको जस्तो पनि उकालोको कन्डिसनमा चाहिँ मजाले जान सक्ने कन्डिसनमा हुन्छ। अब यो मोटर जुन ब्याट्री कन्ट्रोलरहरूमा जुन कनेक्ट गर्ने हाई भोल्टेज लाइन सिस्टम छ, यिनीहरूको लागि चाहिँ अब हाम्रो सेफ्टी फिचर्सहरू प्रपरली दिएको छ। यदि सिम्पल पनि सर्ट सर्किट भयो भने चाहिँ ओभरअल भेहिकललाई कट अफ गर्ने सिस्टम छ। कन्ट्रोलमा चाहिँ हाम्रो 4 in 1 control हो, चारवटा चाहिँ कन्ट्रोल युनिट त्यसभित्रै छ। वारेन्टीको कुरा गर्नु पर्दाखेरि जस्तो अहिले मैले भर्खर भने हाई भोल्टेज सिस्टममा हाम्रो के के पर्छ, जस्तो कन्ट्रोलर पर्छ, हाई भोल्टेज लाइनहरू पर्छ, मोटर पर्छ, ब्याट्री पर्छ होइन। हामी मेनली जाउँ हाम्रो ब्याट्रीमा, किनकि हाम्रो सबभन्दा मेजर युनिट भनेको ब्याट्री हो। त्यही भएको कारणले गर्दा अब हाम्रो ब्याट्रीमा चाहिँ कस्तो छ भन्दाखेरि 8 वर्षको हामीले ब्याट्री वारेन्टी टाइम दिएको छ, मतलब टाइम पिरियड भयो। र त्यसमा सँगसँगै हाम्रो के हुन्छ, 4 लाख किलोमिटर पनि भयो एउटा वारेन्टी होइन। र तपाईँको अर्को कस्तो छ भने मोटरको वारेन्टी, मोटरको वारेन्टी भनेको 5 लाख किलोमिटर या त 2 वर्ष। र त्यो मात्रै नभएर मोटर र ब्याट्री मात्रैमा वारेन्टीमा त हुँदैन। र हाम्रो ओभरअल हाई भोल्टेज सिस्टम, जस्तो अघि हामीले कन्ट्रोलर भन्यौँ, अब हाई भोल्टेज वायरहरू छ, हाई भोल्टेज वायरहरूमा पनि हुन्छ वारेन्टी, त्यसमा पनि तपाईँको 5 वर्ष या 2 लाख किलोमिटरै वारेन्टी छ। अब जस्तो अब तपाईँको जेनरल सानसानो कम्पोनेन्टहरू, सानसानो कम्पोनेन्ट भनेको जस्तो तपाईँको हाम्रो अब इलेक्ट्रोनिक भ्याक्युम पम्प होला होइन, तपाईँको अब ब्रेकिङ सिस्टम होला, अनि अरू अब तपाईँको डिफ्रेन्ट हार्नेसहरू छ, त्यसमा पनि वारेन्टी छ। त्यसमा तपाईँको 2 वर्षको वारेन्टी छ, अब 2 वर्ष अथवा 60,000 किलोमिटरको वारेन्टी छ होइन। त्यस पछाडि अब तपाईँको सिम्पल सिम्पल अरू आइटम्सहरू छ, हरेक कुराहरूमा हाम्रो वारेन्टी छ, तर टाइम फ्रेम मात्रै फरक फरकहरू हुने।
ए ओभरअल सबै पार्ट्सहरूमा नै वारेन्टीहरू प्रोभाइड गर्नुभएको छ।
ओभरअल भेहिकलमै वारेन्टी छ। हजुर हजुर हजुर
रेन्ज चाहिँ कति पाउन सकिन्छ भन्नुभएको थियो सर यसमा?
हाम्रो यस्तो अब हाम्रो एनइडिसी रेन्ज चाहिँ 325 किलोमिटर हो, तर WLTP रेन्जमा जाँदाखेरि चाहिँ 270 दिन्छ, भनेको मतलब रोडमा मजाले टेस्ट गर्दाखेरि पनि 270 किलोमिटरसम्म रेन्ज दिन्छ।
ए
सेफ्टी फिचर्समा भन्नुपर्दाखेरि तपाईँको कस्तो छ भन्दा अब ड्राइभरको लागि 3 पोइन्ट सिट बेल्ट हुन्छ भने हामी सबैले अब कमनली युज गरेर देखेको कुरा छँदैछ होइन।
हजुर,
र के छ भने हाम्रो हरेक प्यासेन्जर सिटमा चाहिँ सिट बेल्ट प्रोभाइड गरिएको छ, जस कारणले गर्दाखेरि not only driver passenger पनि सेफ हुन्छ।
ए
र अनि त्यस पछाडि तपाईँको अर्को कुरा के छ भने हाम्रो चाहिँ ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि हाम्रो चारवटै व्हिलमा एबिएस सिस्टम प्रोभाइड गरिएको छ र त्यो सँगसँगै इबिडी पनि छ, हो इक्वल पावर डिस्ट्रिब्युसनवाला ब्रेकिङ सिस्टम पनि छ, भनेको त्यो बराबर इक्वली डिस्ट्रिब्युसन हुन्छ र त्यो धेरै जर्कहरू क्रिएट गर्दैन। इलेक्ट्रिकल सिस्टम कुरा गर्दाखेरि अब हाम्रो हाई भोल्टेज सिस्टममा हुने गाडी हो भनेको मतलब तपाईँको कम्तीमा पनि हाम्रो 300 भोल्ट 350 भोल्टको हाराहारीमा बस्छ गाडी। त्यो भएको हुनाले यदि अब प्यासेन्जर सेफ्टी चाहिँ कसरी मेन्टेन गरेको छ त इलेक्ट्रिक हेजार्डबाट भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको जस्तो मानौँ माइक्रो एम्पियरमा पनि करेन्ट यदि हाई भोल्टेज सिस्टमबाट लिकेज भयो भने चाहिँ त्यतिखेर के हुन्छ, गाडीले अटोमेटिकली आफै कट अफ गर्छ र त्यतिखेर चाहिँ अब हामीले प्रपर टेक्निसियन अथवा हामी आफै पनि गएर त्यसलाई कसरी सल्भ गर्न सक्छौँ त्यसरी सल्भ गरेर निकाल्छौँ। र सेफ्टीको लागि चाहिँ गाडी आफै कट अफ भएर रोकिएर बस्छ, पावर डिस्ट्रिब्युसन युनिट अनै हुँदैन।
ए ए
यदि तपाईँलाई यसको बारेमा डिटेल इन्फर्मेसन, जस्तो तपाईँ भेहिकलको लागि अब सेल्सको लागि इन्फर्मेसन यदि तपाईँ किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले वसुन्धरा लिङ्ग भैरवी देवी मन्दिरको छेउमा सेल्सको डिपार्टमेन्ट छ, त्यहाँ गएर कुरा गर्न सक्नुहुन्छ।
ए
त्यहाँबाट बाहिर फाइनेन्सियल इन्फर्मेसन यिनीहरू सबै इन्फर्मेसन लिन सक्नुहुन्छ। तर यदि गाडीलाई अन डिटेलमा के छ, के छ यो गाडीभित्र, कस्तो खालको फिचर्सहरू छ होइन, अन टेस्ट गर्नुपर्ने छ अथवा इन्जिनियरिङ सल्लाहहरू लिन मन छ भने चाहिँ तपाईँ यता यो हाम्रो सर्भिस सेन्टर भिजिट गर्न सक्नुहुन्छ, जुन चाहिँ इसान हस्पिटलबाट अराउन्ड 100 मिटर अगाडि छ।
सर्भिस सेन्टरमा पनि। ए भनेपछि स्पेयर पार्ट्स, सर्भिस, आफ्टर सेल्सको कुनै पनि चिन्ता छैन, मजाले सबै व्यवस्था पनि गर्नुभएको छ।
हजुर। स्पेयर पार्ट्सको लागि हाम्रो अब सर्टेन पार्ट्सको लागि व्यवस्था भइसकेको छ र सर्टेनको लागि हामी अझै पनि अनगोइङ प्रोसेसमा छौँ। भर्खर भर्खरै झरेका गाडीहरू पनि छन्, उनीहरूको सामानहरू आउँदैछन्, बोर्डरमा आइसके र पहिला झरिसकेका सामानहरू आइसकेका छन् होइन।
ए
र स्पेयर पार्ट्समा त्यति धेरै टेन्सन लिनुपर्ने छैन। तर अरू भनेको चाहिँ हाम्रो सर्भिसमा चाहिँ अहिलेसम्म हाम्रो कुनै पनि ठाउँमा कुनै पनि गाडी होल्डमा छैन, सबै गाडीहरू अन रोड नै छन्। त्यो भएको हुनाले सर्भिसमा टेन्सन लिनुपर्छ भन्ने छैन।
ए हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा जानकारी राख्ने प्रयास गर्नेछौँ।
हजुर
हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, thank you.
हस्, thank you sir.